अनुयायीमाथि यौन दुव्र्यवहार गरेको आरोप लागेका सिद्धबाबा भनिने कृष्णदास गिरीले जिल्ला अदालत सुनसरीमा आत्मसमर्पण गरेका छन्। माघ १९ गते थुनामा राखेर अनुसन्धान गर्न उच्च अदालतले आदेश दिएपछि फरार भएका गिरी आज अदालत उपस्थित भएका हुन्। उपस्थित भएलगत्तै अदालतको आदेश अनुसार तत्कालै झुम्का स्थित क्षेत्रीय कारागार चलान गरिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। गिरी उच्च अदालतले माघ १९ गते थुनामा राखेर थप कारबाही अगाडि बढाउन आदेश दिएकै दिन जोगवनी नाका भएर भारततर्फ भागेका थिए। फरार भएको एक महिनापछि गिरीले सुनसरी जिल्ला अदालतमा आत्मसमर्पण गरेका हुन्। एक महिला अनुयायीले आफूलाई सिद्धबाबाले दीक्षा दिने बहानामा कार्तिक ४ गते राति बलात्कार गरेको उजुरी दिएकी थिइन्। त्यसपछि उनी पक्राउ परेका थिए। उजुरी उप सुनसरी जिल्ला अदालतका न्यायाधीश राधाकृष्ण उप्रेतीले ३ लाख रुपैयाँ धरोटीमा छाड्न आदेश दिएपछि पीडित महिला उच्च अदालत पुगेकी थिइन्। उच्च अदालतका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठ र न्यायाधीश प्रेमराज कार्कीको इजलासले गिरीलाई धरोटीमा छाड्ने जिल्ला अदालतको आदेश बदर गरी थुनामा राखेर मुद्दाको प्रपक्ष गर्न अर्को आदेश दिएको थियो। तर उनी उच्च अदालतको आदेश जारी हुन अगाडि नै फरार भएका थिए। पीडित पक्षले गिरी फरार नभएर भगाइएको आरोप लगाउँदै आएको थियो। गिरी थुनामै रहेर सर्वोच्च अदालतमा जाने सम्भावना छ।